जब जब धरती माता सहन गर्न छोड्छिन्, पापी बढ्छ, अधर्मी बढ्छ, त्यो समय भगवानको अवतार, अनेक अनेक अवतारले प्रभु आउनुहुन्छ। निज इच्छा निरमित तनु माया गुण गोपाल, आफ्नो इच्छाले आफ्नो खुसीले धर्मको संरक्षण गर्न, रक्षा गर्नलाई उहाँ आउनुहुन्छ। यहाँ त्यसै गरी विप्र, ब्राह्मण, साधु सन्त, गौमाता, यी सबैको अन्याय र अत्याचार भएको छ। पृथ्वी पनि काप्न थालिन्, डराउन थालिन्, यानि उसलाई त्यो मात्र होइन अत्यन्त कष्ट पर्न थाल्यो र त्यो कष्ट सहन गर्न नसकेर भगवानलाई गएर विनम्र अनुरोध गरिन् र पृथ्वी माता देवताहरूको अनुरोधलाई सुनेर आज रक्षा गर्नलाई प्रभु आउँदै हुनुहुन्छ। विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपाल। आफ्नो इच्छाले विप्र साधु सन्तको रक्षा गर्नका लागि अनेक अनेक अवतार धारण गरेर आउनुहुन्छ। कहिले कौशल्या माताको गर्भमा राम बनेर आउनुहुन्छ त कहिले देवकी माताको गर्भमा कृष्ण बनेर आउनुहुन्छ, कहिले परशुराम बन्नुहुन्छ, कहिले बुद्ध अवतार लिएर आउनुहुन्छ, कहिले कल्की अवतार लिएर आउनुहुन्छ, कहिले हयग्रीव अवतार लिएर आउनुहुन्छ, कहिले धन्वन्तरी अवतार लिएर आउनुहुन्छ, कहिले नरनारायण अवतार लिएर आउनुहुन्छ, कहिले परशुराम अवतार लिएर आउनुहुन्छ, कहिले व्यास अवतार लिएर आउनुहुन्छ। अनेक अनेक अवतारमा प्रभु आउनुहुन्छ रक्षा गर्नका लागि। यस धरातल यानि यस धरतीलाई सुरक्षा गर्न, धर्मको स्थापना गर्न प्रभु आउनुहुन्छ। त्यसैगरी योग, लगन, ग्रह, बार, तिथि, नक्षत्र सबै आएको छ। भगवानको जन्मको समय पनि भएको छ। सबै प्रकृतिहरू हराभरा भएका छन्, प्रसन्न भएका छन्, प्रफुल्लित भएका छन्। जसरी ठुला ठुला व्यक्तिहरूको आगमन भएको बेलामा अगाडि पछाडि फुल लिएर चाहिँ स्वागतका लागि तयार बसेको हुन्छ खदा बोकेर, त्यसै गरी प्रकृतिले पनि आज भगवानका स्वागतका लागि खिलखिलाइरहेको छ। र प्रभु दिउँसोको समयमा ठिक रात्रिको 12 बजे को जन्म भइसकेको छैन, जन्म हुनेवाला छ। र अब प्रकृतिहरू यति, त्यो सूर्य पनि सात सूर्य उदाइरहेको छ, त्यति तेज छ। अब त्यो सूर्यको तेजले कसैलाई पोलिरहेको छैन, कसैलाई गर्मी बढेको छैन, ताप भइरहेको छैन, किनभने अर्कोतिरबाट शीतल आइरहेको छ, मन्द मन्द पानी पनि परिरहेको छ र खोला नाला छचल्किरहेका छन्। अब प्रभुको जन्म हुने समय भयो भनेपछि ती खोला नाला पनि स्थिर भए, बग्न छोडी रोकिएर बसिरहेका छन् प्रभुको स्वागतका लागि। ठुला ठुला पत्थरहरू, पाषाणहरू पनि जलवत भएर पग्लिरहेका छन् प्रभुका स्वागतका लागि। कमल पनि ढकमक्क फुलिरहेका छन्, फुलहरू खिलखिलाइरहेका छन्, सम्पूर्ण प्रकृति नै हराभरा भइरहेका छन्। योग लगन ग्रह बार तिथि, योग लगन ग्रह बार तिथि, सकल भयो अनुकूल। चरारू असरज हर्ष जो, राम जन्म सुख मोल। चरार असर जो हर्ष जो, राम जन्म सुख मो। सियावर राम चन्द्र की जय, अंजनी पुत्र हनुमान की जय। अघि मैले भनेको थिएँ नि कि तपस्या गरेर कोही स्त्री नारी बसिरहेकी थिइन्, ती नारी थिइन् अञ्जनी। उनको हातमा त्यो खीर पसेकोले यानि या दिएकोले, भगवानको प्रसाद सम्झेर खाएकोले त्यहाँबाट हनुमानजीको पनि जन्म भयो। एकसाथ सबैको जन्म भयो। राम, भरत, शत्रुघ्न, लक्ष्मण, यता हनुमान। हे सज्जनवृन्द, यसै प्रकार कुन समयमा अब प्रभुको जन्म भयो भरे ज्ञान मञ्चमा आउँछ, ध्यान दिएर सुन्नुहोला। यस प्रकार समय अनुकूल पुगेपछि त्यो पुनीत दिन आयो, यानि त्यो शुभ दिन आयो। कुन दिन आयो त? नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्षे अभिजित हरि प्रीता, मध्य दिवस अति शीतन घामा। मध्य दिवस, न त बहुत घाम थियो, न त धेरै जाडो थियो, न धेरै, एकदम मध्य समय थियो, आनन्द भने यस्तो समयमा मध्य दिवस अति शीतन घामा, पावन काल लोक विश्राम, पावन काल लोक विश्राम। सियावर रामचन्द्र भगवान की भय प्रकट कृपाला दीन दयाला, कौशल्या हितकारी, हर्षित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी।
जय हो।
लोचन अभिरामा तनु घन श्यामा, निजायुच भुजचारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी। यस्तो प्रकार लोचन नयन दिव्य स्वरूप आज कौशल्या माता पनि अचम्मित भइराख्नु भएको छ। प्रभु हजुर आउनु भएको छ यस्तो स्वरूप लिएर, चतुर्भुज रूपमा, सबै थोक शङ्ख चक्र गदा पद्म बोकेर यो अद्भुत रूपमा। तब प्रभु राम भन्नुहुन्छ, हे आमा मलाई पुत्र मान्नुहोस्, मलाई छोरा भनेर काखमा लिनुहोस्। हजुरलाई कसरी छोरा भनेर काखमा लिनु मैले? हजुर यत्रो संसारलाई समाहित गर्नेवाला, मेरो यत्रो सानो गर्भभित्र हजुर कसरी समाहित हुनुभयो प्रभु? त्यसमा पनि भएन, हजुरले यस्तो अद्भुत रूपमा आउनुभएको छ, चतुर्भुज रूप चाहिँ हटाइदिनुहोस्, सानो बालकको भाँती रोदन गर्दै आउनुहोस्, रुँदै आउनुहोस्, तब मात्र मेरो पुत्र भनेर म काखमा लिन्छु, नत्र भने त मेरो सामर्थ्य छैन प्रभु भनेर कौशल्या माता आज प्रसन्न हुँदै प्रभुको दर्शन गर्दै बताउनुहुन्छ र भन्नुहुन्छ। दुईटै हात जोडेर माता कर दुई कर जोरी आस्तुति तोरी, केही विधि करौ अनन्त, माया गुण ज्ञान तीत माना, वेद पुराण भनन्त, करुणा सुख सागर अब गुण आगर, चेहका भई श्रुति सन्त, श्रीकन्ता। यस प्रकार यस ब्रह्माण्डलाई यानि यस मायालाई पनि आफूसँगै राख्नेवाला, रोम रोममा प्रभुको वास हुनेवाला, किन रोम रोममा आफै समाहित हुनुहुन्छ भगवान। ब्रह्माण्ड निकाय निर्मित माया, रोम रोम प्रतिवेद कहे, अमा उर सोबासी यह उपहासी, सुनत धीरे मति थिर न रहे, उपजा जग जाना प्रभु मुस्काना, चरित बहु विधि किन्न चहे, कही कथा सुनाई मातु बुझाई, जही विधि प्रकार प्रेम रहे। यस प्रकार बडा दिव्य भावले यहाँ तुलसीदासजी महाराज बताउनुहुन्छ। हे सज्जन, तत्पश्चात के भयो? आउनुहोस्। यस प्रभुको जन्म भइसके पश्चात सबैतिर आनन्दै आनन्द उत्सव छाउन थाल्यो। आउनुहोस्, कसरी उत्सव गर्नुभयो? अब हामी पनि मनै मन त्यो उत्सव मनाउँदै भगवान श्रीरामको भजनमा नृत्य गरौँ।